बाराको निजगढ 10 लालमा तेस्रो ल्होछार कप नकआउट फुटबल प्रतियोगिता माघ 3 गतेबाट सञ्चालन हुने भएको छ। यङ स्टार युनाइटेड क्लबको आयोजनामा बुद्धचोक फुटबल मैदानमा तेस्रो ल्होछार नकआउट फुटबल प्रतियोगिता सञ्चालन हुने आयोजकले आज पत्रकार सम्मेलन गरेर जानकारी गराएको छ। तामाङ समुदायको नयाँ वर्षको रूपमा रहेको ल्होसारको अवसरमा आयोजना हुँदै आएको प्रतियोगिताको तेस्रो संस्करणबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा क्लबका सल्लाहकार कुमार मोक्तानले प्रतियोगिता मार्फत युवाहरूलाई खेलप्रति आकर्षण र खेलाडीको व्यावसायिक वातावरण बनाउने उद्देश्य रहेको बताएका छन्।
खेलको माध्यमबाट भाइचारा सम्बन्धलाई कायम गराउने, गाउँ र नगर र राष्ट्रको पहिचान, युवाको प्रतिभाको विकास, स्वास्थ्य, लगनशीलता, अनुशासित नागरिक समाजको निर्माण, विकेन्द्रीकृत मनोभावनालाई र छरिएर रहेका युवा जनशक्तिलाई रचनात्मक एवं सामाजिक कार्यमा समाहित गराउने हेतुले राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नारालाई मेरुदण्डको रूपमा आत्मसात गर्दै खेलकुदलाई व्यवसायी तथा आत्मनिर्भर खेलकुद पूर्वाधारको विकास, स्थानीय स्तरबाट दक्ष खेलाडी जनशक्ति उत्पादन गर्ने दिगो लक्ष्यसहित तेस्रो ल्होछार कप खुल्ला नकआउट फुटबल प्रतियोगिता 2081 सञ्चालन गर्नका लागि यो प्रस्ताव हामीले तयार पारेका छौँ।
ल्होछार कप नकआउट फुटबल प्रतियोगिता नगरकै सर्वाधिक पुरस्कार राशिको प्रतियोगिता बनेको छ। प्रतियोगिताको विजयी टिमले 2 लाख र उपविजेता टिमले 1 लाख प्राप्त गर्ने क्लबका सल्लाहकार मोक्तानले जानकारी दिएका छन्।
प्रथम हुनेले 2 लाख रुपियाँ प्राप्त गर्नेछ भने द्वितीय हुनेले 1 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछ। त्यस्तै गरी हामीले खेल अवधिभर म्यान अफ the match एक मुष्टमा राखेका छौँ। प्रत्येक म्यान अफ the match हामीले एक गेममा 2500 को दरले गरेका छौँ। एक खेलाडीले म्यान अफ the match 2500 छ भने त्यसको पुनः म्यान अफ the match त्यो तरिकाले गरेका छौँ भने बेस्ट खेलाडी, बेस्ट किपर, गोल स्कोरलाई पनि हामीले आकर्षक राशिहरू राखेका छौँ, जस्तै 10,000, 8,000, 6,000 को दरले हामीले राखेका छौँ। यो फाइनलको दिन ऊ हुनेछ।
12 लाख अनुमानित खर्च रहेको प्रतियोगिता सञ्चालन गर्न 10 नम्बर वडा कार्यालयले 3 लाख बजेट विनियोजन गरेको वडा सदस्य मेघराज वाइवाले जानकारी दिए। उनले आगामी दिनमा थप बजेट विनियोजन गर्ने बताएका छन्।
तेस्रो ल्होछार कपको लागि 3 लाख रुपियाँ हामी वडा वडा विनियोजन गरिएको छ। अब अर्को सालको लागि फेरि हामी योभन्दा अलि बेसी हामी विनियोजन गर्ने छौँ।
आयोजक क्लबका अध्यक्ष आशिक लामाले सोनाम ल्होसारको माध्यमबाट गाउँ र खेललाई चिनाउन सकिने भन्दै गोल्ड कपकै रूपमा प्रतियोगिता सञ्चालन गर्ने योजना रहेको सुनाएका छन्।
सोनाम ल्होछारलाई चाहिँ अब यही गेमबाट केही म्यासेज दिउँ, केही चिनाउँ भन्ने उद्देश्यले चाहिँ अब यो गेमहरू गराउँदै आएको छ र त्यसमा अब नगर र वडाले चाहिँ अलि सकेको सहयोग त गरिराख्नु भएको छ। अब अझ बेसी सहयोग गऱ्यो भने भोलिको दिनमा यो गेमबाट पनि धेरै कुराहरू छ, धेरै कुराहरू चिनाउन बाँकी नै छ होइन। अब यो गेमलाई चाहिँ अब गोल्ड कपसम्म गराउने अब इच्छा छ, युवा जोस त्यही लिएर आएको छ। अब सकेको गरौँ, अब अलिकति नगरको वडाको अलि बजेट अहिले उहाँहरूले सकेको सहयोग त गर्नु भएको छ, तर सकेको सहयोगमा अझ अलि बेसी सहयोग आयो भने चाहिँ यसलाई चाहिँ गोल्ड कपमा परिणत गर्न सक्छु भन्ने अठोटले आएको।
आयोजक क्लबका अध्यक्ष लामाले प्रतियोगितामा सहभागी हुन हालसम्म 16 टिमले सम्पर्क गरेको समेत जानकारी गराएका छन्।
र हालसाल चाहिँ हाम्रो 16 टिमको लगभग कन्ट्याक्टमा आउनु भएको छ उहाँहरू। 16 टिममा चाहिँ अब लगभग कन्फर्म सबै भएको छैन, अब 16 टिमदेखि माथि चाहिँ जाँदैन, अब तल आउँछ होइन। अब कन्ट्याक्ट गर्दै गर्दाखेरि कुनै टिम के कारणले नआउन पनि सकिन्छ। र त्यसै गरी टिम चाहिँ अब कहाँ कहाँको भन्नुपर्दाखेरि वीरगन्ज युनाइटेड एउटा, अनि त्यसपछि बागमती, त्यसपछि लालबन्दी, त्यसपछि हेटौडा, अनि बागमती 11, त्यसपछि सिमारा, त्यसपछि रतनपुर युनाइटेड क्लब, त्यसपछि हिमालय युवा क्लब, त्यसपछि निजगढ सिटी, त्यसपछि एउटा आयोजकै भइहाल्यो, अनि एउटा बागमती गाउँपालिका एउटा, अनि त्यसपछि बकाया गाउँपालिका गरेर लगभग 16 टिम, अनि त्यसपछि बडरवा एउटा टिम, बडरवा, अनि निजगढ युवा क्लब गरेर 16 टिम हाम्रो अहिलेसम्म लगभग कन्ट्याक्टमा आएको।
पत्रकार सम्मेलनमा क्लबका संस्थापक अध्यक्ष एवं सल्लाहकार सिद्धार्थ लोप्चनले खेलप्रति दर्शकहरूको आकर्षण बढ्दै गएको भन्दै खेल मैदानको विकासमा स्थानीय सरकारले ध्यान दिनुपर्ने धारणा राखेका छन्।
यो कप होइन, यसलाई गोल्ड कपमा परिणत गर्नको निम्ति चाहिँ हामी आतुर छौँ। यो गेमलाई चाहिँ अझ हामीलाई चाहिँ यो ग्राउन्डलाई पनि भोलि चाहिँ तपाईँको विभिन्न ठाउँबाट चाहिँ पाल्नुहुन्छ यहाँ चाहिँ अवलोकन गर्नको निम्ति दर्शक जति पनि हाम्रो जुन खेलद्वारा चाहिँ मनोरञ्जन लिनको निम्ति आउनुहुने साथीहरूलाई चाहिँ अझै पनि बस्ने व्यवस्थापन चाहिँ नभएको कारणले गर्दाखेरि अझ यसलाई चाहिँ यो ग्राउन्डलाई पनि योजना प्रत्येक वर्ष चाहिँ हाल्ने काम चाहिँ स्थानीय सरकार र मधेस प्रदेश सरकार, केन्द्र सरकारको पनि ध्यान जाओस्। किनभने यो गेमले चाहिँ हाम्रो एउटा समुदायको पनि एउटा तपाईँको यो पहिचानसँग जोडिएको कारणले गर्दाखेरि आउने माघ 3 गतेदेखि चाहिँ दैनिक रूपमा चाहिँ गेमलाई चाहिँ अगाडि बढाउने कार्यक्रम सँगसँगै हाम्रो महान चाड ल्होसारको पनि जिल्लाको कार्यक्रम हाम्रो 18 गतेसम्म चाहिँ यहाँ यो गेमकै चाहिँ हाम्रो फाइनल एक गेमको हाम्रो लक्ष्य छ भने हाम्रो नेपाल तामाङ घेदुङको चाहिँ जिल्लाको कार्यक्रम पनि यही नै चाहिँ 19 गते शनिबार पारेर यहाँ बृहत जिल्लाकै कार्यक्रम रहेको हुँदा सम्पूर्णलाई चाहिँ यसै सूचना मार्फत चाहिँ जानकारी गर्दै बिदा हुन्छु। हस्त लासु, धन्यवाद।
त्यस्तै क्लबका सल्लाहकार तिलक घलालले प्रतियोगिता मार्फत सन्देश दिन खोजेको बताएका छन्। उनले लोसारको अवसरमा नाचगान मात्रै होइन, यस्ता खेल प्रतियोगिताहरू मार्फत खेलाडी उत्पादनको समेत उद्देश्य रहेको जनाएका छन्।
एउटा सन्देशसँग पनि जोडिएको छ यो खेल। विशेष गरी तामाङ समुदाय ल्होछारको दिनमा चाहिँ नाच्ने, गाउने, खेल्ने, उफ्रिने मात्रै छ भन्ने कुरा भन्दा पनि अब हामीले चाहिँ केही रचनात्मक तरिकाले केही उत्पादनसँग जोडिनुपर्छ है। यो खेलको माध्यमबाट यो भूभागको नयाँ युवा खेलाडीहरूले उत्पादनसँग जोडेर नेसनल लेभलमा, राष्ट्रिय लेभलमा पनि खेलाडीहरूलाई हामीले पठाउन सक्यो भने यसको सार्थकता हुन्छ भन्ने अभियानका साथ यो खेल आयोजना गरिराखेको छ जस हामीले अहिले है। त्यही कारणले पनि यो गेम, यो समुदायहरू, यो हाम्रो समुदाय चाहिँ अब यो नाचगानलाई पनि हामीले यथावत राख्दै अब चाहिँ हामीले चाहिँ अब यो खेललाई अलिक चिनाउनको निम्ति, खेलको माध्यमबाट चिनाउनको निम्ति अघि नै यहाँ दाइहरूले भन्नुभयो कि डिस्टेन्सको हिसाबले पनि महेन्द्र राजमार्गबाट हामी 10 देखि 11 किलोमिटर यहाँ भित्र छ, नजिकै फास्ट ट्र्याक बन्दैछ। यो ठाउँमा यो माध्यमबाट यत्रो राशिको निजगढमा यो साँच्चै नै पहिलोचोटिको यो गेम आयोजना हुँदैछ। त्यही कारणले पनि यसलाई सम्पन्न गराउनको निम्ति अहिले क्लबले आयोजना गरिरहेको यो गेममा विशेष गरी वैदेशिक रोजगारमा जोडिएका यही वडा नम्बर 10 का साथीहरू, केही अनि अन्य नेपालभरि छरिरहेका अन्य वैदेशिक रोजगारमा जोडिएका साथीहरूले यो गेमलाई सम्पन्न गराउनका निम्ति आर्थिक सहयोग गरिराखेको छ। स्थानीय लेभलमा बरु अहिले त्यस्तो आर्थिक सहयोग, त्यस्तो सहयोगहरू केही आइराखेको छ जस्तो मलाई लाग्दैन, किनकि गेमको दौरानमा पनि केही हुनसक्छ जस्तो लाग्छ। त्यही कारणले म के भन्न चाहन्छु भने यसलाई सम्पन्न बनाउनका निम्ति यो सबै समुदाय, यस गेमले चाहिँ सबै समुदाय, हरेक पात्र, जात जाति धर्म सबैलाई एकताबद्ध गरेर लाने भएको हुनाले सबै साथीहरूलाई म यो खेलमा चाहिँ सहयोग गर्नका निम्ति हार्दिक अपिल गर्दछु र यसलाई सम्पन्न गराउनको निम्ति हार्दिक अपिल गर्दछु। त्यसै गरी यसलाई सम्पन्न गराउनका निम्ति यो ठाउँमा सबै साथीहरूलाई, यहाँ मिडियाकर्मी साथीहरूले पनि यसलाई आफ्नो ठाउँबाट यसलाई कहाँ कहाँ के के गर्नुपर्छ, यसलाई प्रचारको माध्यमबाट, यसलाई यसको न्युज सम्प्रेषणको माध्यमबाट यसलाई बढाउनका निम्ति जुन किसिमको रोल छ त्यो किसिमको गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यो खेलले पक्कै पनि यो भूभागमा दबिएर रहेका प्रतिभाहरू उत्पादन गर्नका निम्ति र मसँग म खेल्न इच्छा छ, मैले खेल हेर्ने वातावरण पनि छैन भन्ने किसिमको यो निजगढको युवा खेलाडीहरूले अब त्यो लेभलको खेलाडी यहाँ झर्दैछ, त्यो लेभलको खेलाडीहरू यहाँ आउँछ, त्यो लेभलको खेलाडीहरूको खेल चाहिँ यही लोकल यही ग्राउन्डमा बसेर प्रत्यक्ष आफूसँग जोडेर हेर्न पाउने हुनाले स्किन सिक्ने, खेल कुन किसिमको खेल्नु पर्दो रहेछ भन्ने कुराहरू त्यो लेभलका खेलाडी भाइहरूले पनि सिक्ने हुनाले यो एकदम महत्त्वपूर्ण छ भन्ने कुरा राख्न चाहन्छु। हस्, धन्यवाद।